नमस्कार सम्पूर्णमा। आज चाहिँ म तपाईहरुलाई यो गाउँमा चाहिँ रोपाइँ कसरी गरिन्छ, यो रोपाइँ गर्दाखेरिको यो झलकहरू तपाई समक्ष चाहिँ देखाउन गइराखेको छु। यो रोपाइँ गर्दाखेरि चाहिँ सबै मान्छेको आफआफ्नो काम चाहिँ विभाजन गरिएको हुन्छ। कसैले रोप्ने काम हुन्छ, कसैको बिउ उखल्ने काम हुन्छ, कसैको चाहिँ जोत्ने काम हुन्छ, कसैको चाहिँ खोक लाउने काम हुन्छ भने कसैको चाहिँ रोप्ने काम हुन्छ, आलीकुना खन्ने काम हुन्छ कसैको।
यहाँ हाम्रो माइजू हुनुहुन्छ, बिउ उचाल्दै। यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ अहिले, अनि यतातिर चाहिँ खोक लाउँदै जोतेर सकेर यहाँ चाहिँ हिल्याउँदै हुनुहुन्छ अहिले।
यतातिर चाहिँ यो जोत्ने टोलीहरू यतातिर हुनुहुन्छ। जोतेर चाहिँ कोही गोरु बिसाएर आराम गर्दै हुनुहुन्छ भने कोही चाहिँ आली खन्दै हुनुहुन्छ।
यहाँ चाहिँ अहिले आली लाउने काम भइरहेछ।
यहाँनिर तपाईँले ह्याट लाएर बसेको एकदमै हेर्दै फिल्म खेल्ने जस्तो मान्छे पनि तपाईँले देख्नुभयो होला। उहाँको ह्याट नै खतरनाक छ।
यता हेर्नु त, खतरा छ त टोपी त।
काम चाहिँ निरन्तर रूपमा चलि नै राखेको छ। उहाँ चाहिँ यहाँ आली मिलाउँदै हुनुहुन्छ। अहिले चाहिँ यो उहाँको आली मिलाउने तरिका यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ।
के छ प्रतीक भाइ, खोक लाउनु मजा आछ? आएको छैन? तिमी कति कक्षामा पढ्ने अरे भाइ? 10मा अहिले? ल ठिक छ। यता चाहिँ एकदम धान रोप्दै हुनुहुन्छ माथिपट्टि खेतमा चाहिँ एकदम फास्ट तरिकाले। यो उहाँहरूले ओढेको चिजलाई चाहिँ सेगु भन्छ क्या अरे, स्याकु भन्छ होइन। यता तल आली कुना गर्दै हुनुहुन्छ माथि। यहाँ चाहिँ माथिदेखि रोप्दै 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 तल तलसम्म आउँदै हुनुहुन्छ उहाँहरू। अनि यता पाखा पनि धान चाहिँ रोप्दै हुनुहुन्छ, सुरु गर्नु भएको छ यताबाट पनि। ल नाचिदिनुहोस्, केही हुन्न। ठिक छ, युट्युबमा आउँछ, नाचिदिनुहोस् न, केही हुन्न। हजुर अहिले भन्छु ल। गीत गाइदिउँला नि, नाच्नुहुन्छ भने। हो गर्नु गर्नु आउँछ, हाल्छु मैले। हजुर हजुर हजुर। उता माइजू सुरुमै देखिसक्नु भएको छ।
यता माथिपट्टि धान रोपाइँ सुरु भइसकेछ, तलपट्टि चाहिँ यहाँ खोक लाग्ने काम भइरहेछ, आली खन्ने कुना खन्ने खोक लगाउने काम भइरहेको छ। अझै उतापट्टि चाहिँ जोत्ने काम पनि भइरहेको छ। त्यहाँ जोतेर सकेको ठाउँमा अहिले यही गोरु गएर खोक लाउने काम रहन्छ। फेरि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा पाइनएप्पल भनिन्छ भने नेपालीमा यसलाई हामीले दराई भनिन्छ। यो पाक्दाखेरि चाहिँ पहेँलो कलरको हुन्छ अनि एकदमै स्वास्थ्यको लागि चाहिँ राम्रो खानको लागि। यो तलपट्टि यहाँ यो रुखले छेकेको छ, यहाँ तलपट्टि पनि खेत छ। यो खेतभन्दा उता पाखापट्टि चाहिँ खोला छ, खोलाभन्दा उता तपाईँले चाहिँ यो जङ्गल, जङ्गलभन्दा मुनिपट्टि अलिकति भिर छ। यस्तै छ यो गाउँमा चाहिँ। अहिले धेरैजसो ठाउँमा, नेपालको धेरैजसो ठाउँमा चाहिँ खेतीपाती गर्नको लागि चाहिँ, धान रोप्नको लागि चाहिँ गोरुको सट्टामा ट्र्याक्टर नै प्रयोग गरिन्छ। तर यो गाउँ हो, गाउँमा चाहिँ हामीले अझै पनि गोरु नै प्रयोग गरेर जोत्ने अनि खोक्लाउने गर्दै आलीगुना खन्दै अनि त्यहाँबाट चाहिँ धान रोप्ने गरिन्छ। यो ठाउँमा चाहिँ यो माथिको खेतमा चाहिँ खोक्लाएर भ्याएर यो अब तलको गरामा चाहिँ उहाँहरू लाग्दै हुनुहुन्छ खोक्लाउनको लागि। ठिक छ। त्यो कालो टोपी लाउने भाइ चाहिँ प्रतीक भाइ हो, एकदमै भर्खरै 10मा पढ्ने नौजवान छन् केटो। यहाँ ठ्याक्कै हाम्रो ठुल्बा यो ठाउँको समाजसेवी दिपकजीसँग यहाँ भेट हुनुभएको छ। उहाँ चाहिँ एकदमै यही ठाउँमा जन्मेको हुर्केको, एकदमै म नजन्मिँदैदेखि पहिलेदेखि नै यो ठाउँलाई चिनेको मान्छे। ठुल्बा, यहाँलाई यो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
अनि अब यो नेपालमा पनि धेरै ठाउँमा अचेल चाहिँ ट्र्याक्टरहरूले नै जोत्ने खेतीपाती चाहिँ एकदमै नयाँ प्रविधि चाहिँ नेपालमा भित्रिसकेको अवस्था छ अहिलेको लागि चाहिँ। तर अझै हाम्रो गाउँमा चाहिँ अब यो हाम्रो भौगोलिक बनोटले पनि यस्तो हुन सक्ला, हाम्रो खेतीपाती गर्ने ठाउँहरू खेतहरू अलिकति डाँडाकाँडा काल्नामा भएर पनि हुन सक्ला। अझै पनि हामीले चाहिँ गाई गोरु नै प्रयोग गरेर खेतीपाती गर्ने यो चलन छ। यसबारेमा अझै जानकारी दिनु न।
यसमा कस्तो हुन्छ भने हाम्रो यो ठाउँ भनेको भौगोलिक एकदमै विकटता, यस्तो हेर्नुहोस् अब योहरू सबै गराहरू सानसाना जस्तो ट्र्याक्टरहरू नलाग्ने अवस्थाका छन् र त्यसमा अब यदि ट्र्याक्टर लगाए पनि छेउकुना कतै पनि भेट्दैन।
हजुर
यो पुरानो प्रविधि किनभने एकदम प्रभावकारी हुन्छ।
हजुर
यो गोरु पाडाको प्रयोग गर्दाखेरि छेउकुना भेट्ने र कुनै ठाउँमा पनि बाँझ
हजुर। यता चाहिँ अहिले रोपाइँ गर्नेहरूलाई नास्ता बनाउँदै हुनुहुन्छ उहाँले। उहाँको नाम चाहिँ अनिसा। चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ अहिले। उहाँले चाहिँ खुर्सानी केलाउँदै हुनुहुन्छ यो नास्ता पकाउनको लागि। यो आउँछ पछि टिभीमा हेर्ने है आमा। विशालले पनि हेर्छन् यो भिडियो, सबैले हेर्छन्। यता चाहिँ नास्ता बनाउँदै हुनुहुन्छ, विशालले पछि हेर्छन्। यता चाहिँ नास्ता बनाएर नुन लायो कि लाएन चाख्दै हुनुहुन्छ उहाँहरूले।
के छ भने यो ठाउँको अवस्थामा हामी गोरुको प्रयोग गर्दाखेरि एकदम राम्रो तरिकासँग हुने, किनभने हाम्रो पुराना बुढा पुरानाको भनाइअनुसार गोरुहरूको पाइलाले गर्दाखेरि पनि धेरै क्षतिहरू हुने
हजुर
भन्ने कुरा गर्नुहुन्छ, त्यसलाई मलाई सम्झना आउँछ।
हजुर
र म त यो सम्बन्धी खेतीमा त लगभग तपाईँको म एक्लै एकै घरले एकल गोरुले मैले 2 बिघा 10 कट्ठासम्म आफैले जोतेर रोपेको अवस्था पनि हो।
हजुर
र अहिले अलिकति उमेर पनि त्यस्तै भयो र थोरै बिचमा व्यापारपट्टि लागेको कारणले गर्दाखेरि म लगभग 20-22 वर्षको बिचमा म कृषितिर लागिनँ, व्यापार क्षेत्रमा लागेँ र यसमा मलाई धेरै अनुभव छ।
हजुर हजुर हजुर
र अहिलेको अवस्थामा हामीलाई त अहिले हेर्नुहोस् अब यस्तो अवस्था छ, असारको आज 10 गते हुँदाखेरि पनि मौसमको यस्तो अवस्था, यो सबै ठाउँमा यो पानीहरू यहाँ देखिएको छ क्यामेराले, तर यो हामीले निरन्तर बोतलबाट तानेर सिँचाइ गर्ने अवस्था छ।
हजुर हजुर हजुर
र यस ठाउँमा हाम्रो विनय त्रिवेणी 5मा स्पेसली 90-95% नै हाम्रो कृषि क्षेत्र भएको हिसाबले हामीलाई सिँचाइको अभाव ठुलो खड्किएको छ र यसमा म पालिकादेखि लिएर प्रदेश र सङ्घका माननीयदेखि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, सिँचाइको व्यवस्था होस् र सहज तरिकाले, सरल तरिकाले हामीले किसानहरूले जोत्न खन्नदेखि लिएर सिँचाइ गर्न पाइयोस् भन्ने मेरो आग्रह हो।
हजुर
त्यस्तै गरी फेरि पनि यो अवस्थामा अब हेर्नुहोस्, भौगोलिक अवस्था यता डाँडा काँडा सबै छन्, यस्तो छ। तल्लोपट्टि अर्को तल्लो योभन्दा तल्लो स्टेपमा अर्को खेतहरू छ र त्योभन्दा तल त्यसै गरी स्थिति छ पहाडको सेम हाम्रो यो भित्री मधेस भए तापनि यहाँको भौगोलिक अवस्था पहाडकै भएको हिसाबले हामी पहाडिया तरिकासँग खेतीपाती गर्दैछौँ अहिलेसम्म। उन्नत जातका यहाँ यो ठाउँमा कुनै ठाउँमा कृषि विज्ञ आएर पनि कुनै यहाँ राय सल्लाह हामीले पाएका छैनौँ र हामीले जे जति जानेछौँ, पुरानो प्रविधिबाट जे जति जानेछौँ त्यो हिसाबले काम गरिरहने अवस्था भइरहेको छ। यसमा आधुनिकीकरण हुनुपर्ने, जस्तै उन्नत जातको बिउ बालहरू छैन। हामीले पुराना यो सावित्रीदेखि लिएर यो सावा मन्सुली प्रायः यहाँ यस ठाउँका धेरै रोप्ने धानहरूको प्रजाति हुन् र हामीले हाइब्रिडहरू यताउता केही पनि प्रयोग गर्दैनौँ र यो ठाउँमा हामीले लगभग शुद्ध अर्ग्यानिक तरिकाले गाई भैँसीको मल र रासायनिक जडीबुटीका पातपतिहरू प्रयोग गरेर प्रयोग गर्दछौँ र यसमा हामीलाई स्वास्थ्यको लागि पनि धेरै राम्रो हुने भएको हिसाबले हामीले यो रासायनिक मल एकदमै न्यून प्रयोग गर्ने अवस्था छ यो ठाउँमा।
धन्यवाद ठुलबाबा।
धन्यवाद। यो युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यस्तो अवस्थामा पनि बोलाएर एउटा सानो बोल्ने मौका दिनुभयो। उहाँलाई पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
बर्खाको गर्मी छल्न चाहिँ हाम्रो यो प्रतीक भाइ चाहिँ यो कुलाको पानीमा यहाँ नुहाउँदैछन्। यतापट्टि भाइको नाम के अरे? अमृत भाइ। ऊ चाहिँ एकदम राम्रो क्रिकेट खेल्ने, पछि भविष्यमा चाहिँ यो ठाउँको सन्दीप लामिछानेको ठाउँ लिन सक्ने खाले खेलाडी। यता चाहिँ प्रतीक भाइ, ऊ पनि एकदमै राम्रो फिल्डिङ छ, उसको पनि गेम सेन्स राम्रो छ। यहाँ चाहिँ अब रोपाइँ गर्दा गर्दै यो ब्रेकको टाइम छ अहिले, खाना खाने नास्ता खाने टाइम चलिरहेको छ। उहाँ हाम्रो तपाईँको नाम भनिदिनुहोस् त। राजकुमारजी हुनुहुन्छ। एकदमै खटेर यहाँ चाहिँ जोत्ने खन्ने सबै काम गर्नुभएको छ उहाँले पनि। अहिले यहाँ नास्ता खाँदै हुनुहुन्छ। यो नास्ता हो, खाना चाहिँ उहाँको अलिक धेरै नै जान्छ डाइटमा, नास्ता मात्रै यति छ उहाँको। यहाँ चाहिँ अचार पनि हाल्दै हुनुहुन्छ। यो यता यहाँको स्पेसल भनेको यो भेगमा चाहिँ रोपाइँ चलेको बेलामा एकदमै यो खाना अनि त्यसपछि आलु सोयाबिनको सब्जी, दाल अनि अचार, मुलाको अचार, यो चाहिँ यो ठाउँमा एकदमै चल्ने खाना हो। यता प्रतीक भाइ छ, यहाँ माथि लिच्चीको रुख हो। लिच्ची चाहिँ फलेर खाएर पनि सकिसकेको अवस्था छ अहिलेलाई। अनि यहाँको खाना बनाउने मान्छे चाहिँ उहाँ अनिसाजी मेनजी, उहाँ चाहिँ मेन सेफ हुनुहुन्छ। उहाँको मान्छे पनि त्यसै राम्रै, खाना पनि त्यसै राम्रो, त्यत्तिकै राम्रो बनाउनुहुन्छ उहाँले। हातै मिठो छ, हातै मिठो छ उहाँको। नमिठो खाना पनि मिठो हुन्छ, त्यसै स्वाद आउँछ, थपेर आउँछ, सुगन्ध थपेर आउँछ उहाँको छुवाइबाट नै। अघिको नास्ता ब्रेकपछि फेरि पनि यहाँ धान रोप्ने काम सुरु भइसकेको छ। यतापट्टि चाहिँ खोक लाउने काम भइरहेको छ भने यहाँ तल तपाईँले देख्नुहुन्छ सुरुमा यहाँ चाहिँ जोतेको थियो, त्यसपछि यहाँ खोक लगाइयो, त्यसपछि फेरि अहिले चाहिँ यहाँ धान रोपिँदैछ। यो खेतमा चाहिँ जोतेर अहिले खोक लाग्दैछ। एकछिनपछि यहाँ तल धान रोपेर सकिसकेपछि यो माथिको खेतमा चाहिँ अहिले फेरि धान रोपिन्छ। त्यसपछि माथिपट्टिको खेतमा फेरि जोतिराखेको छ। अहिले चाहिँ जोत्ने काम भइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रत्येक भाइलाई फेरि पनि खोकमा चाहिँ व्यस्त छन् केटो। यो तपाईँले देखेको खेत, यो खेतमा चाहिँ पहिला पोखरी पनि थियो। हामी सानो छँदाखेरि चाहिँ यहाँ माछा पाल्नुहुन्थ्यो यो खेत भएको बुवाले। ल भाइ, तिम्रो यसो नाम भनिदेऊ न तिम्रो मलाई।
नाम
नवीन दर्लामी है। तिमी चाहिँ मेरो साथी केशवको भाइ पऱ्यो होइन त? ए ल, अनि तिमी आज चाहिँ जोत्नेमा कि चाहिँ खोक्लाउनेमा कि खन्नेमा कि कुन हो तिम्रो ड्युटी आज? खन्ने हो? ए ल ठिक छ, ल राम्ररी गर्नु ल, ठिक छ भाइ। नमस्ते बुवा।
अहिले
उहाँ चाहिँ हाम्रो बुढा बाजे हुनुहुन्छ बुवा। एकदमै आफै पनि खेतमा जोत्ने, खोक्लाउने, आली खन्ने सबै काम गर्ने खाले एकदमै जोसिलो बुवा हुनुहुन्छ। एकदम कुरा पनि एकदमै धेरै कुराको अनुभव भएको। मलाई सानो छँदाखेरि चाहिँ एकदमै मलाई धेरै कुराहरू सुनाउनुहुन्थ्यो, कहानीहरू सुनाउनुहुन्थ्यो उहाँले। तपाईँहरू देख्न सक्नुहुन्छ यता पखा चाहिँ यतातिरको खेतमा चाहिँ रोपेर पनि सकिसकेको छ भने चाहिँ अनि फेरि यता तलतिर पाखाबाट चाहिँ जोत्दै खोक्लाउँदै रोप्दै चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ रोप्दै रोप्दै आइसकेर फेरि यो माथिको यो दुई चारवटा चाहिँ खेतहरू यहाँ चाहिँ बाँकी छ। यो चाहिँ अन्तिममा रोप्ने भन्ने चाहिँ यहाँ कुरो चलेको छ। ल ठिकै छ। अब यो रोपाइँको भ्लग पनि आज आयो। अब यतिन्जेल यो भ्लगलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।
हो।